अब यहाँ त डेन्जर रहेछ नि त फेरि। कोही छ? बिउबारी खन्ने रहेछ आजको खेतालामा चाहिँ। यहाँ तलतिर चाहिँ हर्का साम्पाङको घर हो। ए मेरो भिडियोमा 20-25 भ्युज आउँछ, यो नै मेरो लागि ठुलो कुरा हो। कमसेकम मलाई 20-25 जनाले त हेरिदिनुहुन्छ है। Hello and namaste everyone, good morning, what's up, welcome back to another new vlog. So I hope सबैजना सन्चै हुन्छ भन्ने आशा गरेको छु। अनि आजको भ्लग चाहिँ यही जङ्गलबाट स्टार्ट हुँदैछ। अनि राइट now म अहिले चाहिँ डोको बोकेर चाहिँ अस्ति रहेको यहाँ तलतिरको दाउरा बोक्न चाहिँ जाँदैछु। अनि अहिले चाहिँ बिहानीको भर्खरै 9-10 बज्दैछ। अनि अब कति यो भ्लगमा चाहिँ है यो मान्छे मात्रै देखिन्छ, उसको साथीहरू छैन के के हो भन्नुहुन्छ। अभियसली you are right, मेरो कोही पनि साथीहरू छैन। अनि सबै साथीहरू आफ्नो ठाउँ छ, उनीहरू आफ्नो काममा व्यस्त छन् है। अनि साथीहरू पहिला थियो, मसँग टन्नै साथीहरू थियो, तपाईँहरूको जस्तै धेरैजना साथीहरू थियो। अनि मेरो साथीहरू चाहिँ सबै कमाउने भयो, सो उनीहरू कुरा हुँदैन उनीहरूसँग। साथी त्यतिन्जेलसम्म मात्रै रहँदो रहेछ जब दुवैजनाले कमाउँदैन। जब एकजनाले कमाउँछ अर्कोजना साथी चैट। अनि मेरो साथीहरू थुप्रैजना थियो, अहिले उनीहरू विदेशमा छन् अनि उनीहरूले कमाइराखेको छ, तर मैले कमाएको छैन। त्यही भएर हाम्रो साथीको महत्त्व नै हराइसक्यो। तपाईँहरूले भन्नुहोस् त, साथी कुन बेला आवश्यकता पर्छ भनेर? साथी त्यति बेला आवश्यक पर्छ जुन बेला हामीलाई परिआएको हुन्छ। तर त्यो बेला नै साथीहरू हामीसँग उभिँदैन भने, हामीलाई सपोर्ट गर्दैन भने त्यो साथीको महत्त्व नै के हो र, होइन? साथी हाई हेलो भन्न त दुनियाँ हुन्छ क्या। सो त्यही भएर केही छैन। अनि कहिले कहिले मम्मीलाई देखाउँछु है भ्लगमा। अनि त्यही हो, खासै म गाउँ पनि डुल्दिनँ, केही गर्दिनँ, साथीभाइ पनि छैन, गाउँ पनि डुल्दिनँ, यताउता जाँदिनँ, त्यही भएर होला एक्लै भएको पनि। सो एक दिन पालो आउँछ अवश्य गाइजहरू, हार मान्नु हुँदैन, हार खानु हुँदैन, मेहनत गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। त्यही भएर म भ्लग कन्टिन्यू हालिरहेको छु, तपाईँहरूले माया गरिराख्नु भएको छ, योभन्दा ठुलो के हो र? ए मेरो भिडियोमा 20-25 भ्युज आउँछ, यो नै मेरो लागि ठुलो कुरा हो। कमसेकम मलाई 20-25 जनाले त हेरिदिनुहुन्छ है, मेरो भिडियो 20-25 जनाले हेरिदिनुहुन्छ, 4-5 जनाले लाइक हान्नुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो नि अहिलेको समयमा। यहाँ चाहिँ अस्तिदेखि नै रहेको दाउरालाई चाहिँ म चाहिँ उठाएर आज चाहिँ लाने विचारमा छु। अनि दिउँसो के हुन्छ अहिले, अब गाउँघरमा है कामको सिजन आइसक्यो, अनि हरेक कुराहरू मकै दाउरादेखि लिएर हरेक कामहरू गर्ने बेला भइसकेको छ। त्यही भएर अब दिउँसो पनि सायद पर्म खेताला जानुपर्छ जस्तो लाग्दैछ। अनि अब यो दाउरा यति रहेको दाउरा कहिले बोक्न सकेन, यहाँ तलतिर पनि छ नि फेरि। सो आज चाहिँ लैजाम भनेको गाइस, यो दुःखको दिन कहिले जाने हो क्या, दुःख लाग्छ यार। तर मलाई केही गुनासो छैन। रात परेपछि बिहानी अवश्य हुन्छ। आज रुँदै गरेको भोलि एक दिन हाँस्नुपर्छ, आज जो हाँस्दैछ भोलि एक दिन अवश्य रुनुपर्छ, त्यति चाहिँ थाहा छ। मैले चाहिँ 75 डेजसम्म चाहिँ भ्लग एनी how continue talk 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 हालिराख्ने हो। जेसुकै होस्, मलाई भ्लगको कन्टेन्ट मिलोस् नमिलोस् है, जस्तो छ त्यस्तै हालिदिन्छु। दाउरा चाहिँ मैले चाहिँ भारी पारिसकेँ। यो चाहिँ यार काँचो रहेछ, यस्तो गरौँ छैन त। So let's go guys. अनि मलाई चाहिँ के भन्ने नि, बच्चैदेखि नै यो कार्यक्रम होस्ट कार्यक्रमहरू चलाउन चाहिँ लास्टै रहर हो क्या। है बल्लले पुऱ्यायो पसिना। आज खासै घाम लागेको छैन रहेछ, ठिकै छ यतिको दिन।
हाँस्नु अरे क्या, जस्तो पीडा भए पनि, जस्तो सिचुएसन, जस्तो अवस्था भए पनि हाँस्न चाहिँ छोड्नु भएन क्या। त्यही पनि ल अब म चाहिँ अहिले चाहिँ खेताला हिँडेको। अनि आजको खेतालामा चाहिँ यही मल लगेर टक्क माथि डाँडा गएर यहाँ मासतिर बिउबारी खन्ने रहेछ आजको खेतालामा चाहिँ। सो let's go. यो आफ्नो खेताला होइन, अर्काको खेताला खासै भिडियोहरू बनाउन पाइँदैन। अस्ति जस्तै त अनि खेताला जानु भनेको सबैभन्दा ठुलो ऊ जस्तो लाग्छ कि मलाई चाहिँ। बरु आफ्नै खेतालामा आफै गर्ने हो। आशाले अल्छी लागेर ल खेताला हिँडेको म चाहिँ यहाँ आइपुग्यो। यहाँ भारी बनाइसकेर रहेछ मलभारी चाहिँ। अरूहरूले चाहिँ यहाँ तलतिरदेखि लानुपर्ने रहेछ मल।
भारीमा उतिर छ नानी, भारीमा उतिर
हुन्छ ल, मलभारी चाहिँ त्यही लानुपर्ने अरे। भारी बनाइदिएको अरे, अनि बनाइदिनु भएको छ रहेछ। यहाँ चाहिँ यो घरको खेताला आएको। हामी चाहिँ मलभारी, यो चाहिँ मलभारी अनि मल लगेर हिँडेको। यहाँ अगाडि माइजू र मम्मी चाहिँ हिँड्दैछन्। बल गर्नु हो, बल गर्नु। यो माथिल्लो डाँडा माथि हो कि क्या हो?
यो धेरै अब एक दुई खेप मैले भारी बोकेँ भने नि, यो निकै गरौँ खालको बोकेँ भने मेरो खुट्टा बल्झिजान्छ।
के भएको माइजू खुट्टा चाहिँ?
मर्केको अहिले अब उमेर घट्दै गयो, उति बल्झिँदो रहेछ के।
मलभारी यार, यो भैँसीको गु यसरी बोक्नु परेको छ। गाउँले लाइफ कहाँ सजिलो छ होइन साथीहरू? गाह्रो छ नि यो हजुर, सोचे जस्तो हुन्न जीवन। यस्तो गर्मी छ कि अनि यो डाँडामा चाहिँ खतरा हावा चल्दैछ। यता चाहिँ यहाँ मैले एक्लै खाउँदैछु, त्यहाँ पनि खनेको। परमा हो खेताला आएको यहाँ। हे यहाँदेखि चाहिँ सबै देखिन्छ जस्तो लाग्यो। यहाँ भिड छ, यता गाउँहरू, यहाँ तलतिर चाहिँ हर्का साम्पाङको घर हो, हर्का राईको घर हो। तलतिर स्कुल पनि देखिन्छ। तल्लो पुछारको रातो घर चाहिँ हो हर्काको घर हो है। यसरी बसेर फुरुरु गरेर ड्रोन उडाउनु पर्ने हो क्या घाँसमा। के गर्नु, आफ्नो भाग्यमै छैन 1000 सब्सक्राइबर पुग्ने भाग्यमा त छैन, ड्रोनको कुरा के। गाह्रो छ हौ साथीहरू यहाँ। तर हार मान्नु हुँदैन, मेहनत जारी रहन्छ, मेहनत जारी छ, एक दिन न एक दिन अवश्य सफल भइन्छ। अन्त म चाहिँ धेरैजनामा भन्दा पनि एक्लै काम गर्न चाहिँ मजा आउँछ, त्यही भएर हो एक्लै गरेको। गाइस यहाँ एउटा सर्प भेटेँ मैले होइन। म चाहिँ यहाँ पेट दुखेर पेट खाली गर्न आएको। यो भित्तामा हेर्नु न उभिरहेछ यार सर्प। अपुइ कस्तो डर लाग्दो।
होइन, ऊ त्यो दुलोभित्र कुनाभित्र कत्रो यार, रातो सर्प रातो। तर म यसलाई मार्दिनँ नि, फर्के यार, कत्रो क्या। अब यी जिब्रो निकाल्छ। डेन्जर यार। मेरो हरेक भिडियोमा चाहिँ सर्पसँगको भिडियो मात्रै आउनु थाल्यो है। अब चाहिँ उफ्री उडिहाल्छ, उडी आउँछ भने चलाम नचलाम होला। वेट, ए समान, अब यहाँ त डेन्जर रहेछ नि त फेरि। कोही छ? कस्तो डेन्जर गुफा यार, मलाई नै थाहा थिएन। हेट डेन्जर बबाल यार। ए पेट दुखेर मेरो चाहिँ यहाँतिर तलतिर छ। त्यो सर्पलाई म मारेको भए मार्न सक्थेँ क्या, तर म मार्न चाहन्न, किनकि पहिला चाहिँ मैले बच्चाहरू हुँदा चाहिँ सर्प देख्ने बित्तिकै फ्याट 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 मार्थेँ, समात्थेँ है। अनि अब अहिले चाहिँ म त्यस्तो गर्दिनँ। प्र्याङ्क फेल नि। कपालले त देखिसक्नुभयो त, यहाँ आउँदै हुनुहुन्छ मैले चाहिँ तल देखिसक्नु भएको भान्जा औषधि भन्दै हुनुहुन्थ्यो। ल
ए भान्जा मेरो एक कोदालो लगिदिनु ल। नानी एक कोदालो ह्याप्पी।
मुनि, यो चाहिँ मम्मी, यो चाहिँ माउ रहेछ। अनि ऊ यहाँ चाहिँ त्यसको बच्चाहरू छ। है फिल्म हेर्ने मान्छे त खतरा। मुनि आइज यहाँ। मुनि भाग्यो। लो है साथीहरू, रात पर्यो। अनि यो चाहिँ एउटै हाँगामा क्या कति ठुलो कुद्छ त। अनि म चाहिँ चट्टसँगले अब घर हिँडेको। अनि आजको भिडियो कस्तो लाग्यो, रात पनि परिसक्यो, त्यही भएर भिडियोमा चाहिँ इन्ड गर्दैछु। Thanks for watching, don't forget to like, share and subscribe our YouTube channel. See you next video. Jeevan Rai signing off.